धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
गृहमन्त्री रामबहादुर थापाले लागु औषधको कारोबारमा संलग्न हुने जो कोहीलाई पनि कानुनी कारबाहीको दायरामा ल्याइने बताउनु भएको छ। लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा गृह मन्त्रालयले मंगलबार काठमाडौँमा आयोजना गरेको विशेष कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। गृहमन्त्री थापाले लागु औषध सम्बन्धी अपराधमा लाग्न नदिन तथा लागु औषधको कारोबारमा संलग्न हुनेहरू उप निर्ममतापूर्वक कानुनी कारबाहीलाई तीव्र पार्न जरुरी रहेको पनि बताउनुभयो। लागु पदार्थको दुरुपयोग तथा ओसार पसार विश्वव्यापी समस्याका रूपमा देखा परेको भन्दै नेपालले यस विषयमा शून्य सहनशीलता नीति अपनाउने उहाँको भनाइ छ। गृहमन्त्री थापाले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय लक्ष्य हासिल गर्न स्वस्थ, सृजनशील तथा उद्यमशील युवा जनशक्तिको आवश्यकता पर्ने भन्दै युवा जनशक्तिलाई दुर्व्यसनबाट जोगाउनका लागि नागरिकको सहभागितामा सचेतना अभियानलाई व्यापक बनाउनु पर्नेमा जोड दिनुभयो।
देशका भविष्यका कर्णधार मानिने किशोर किशोरी तथा युवा युवतीहरूमा देखिएको लागु औषधको दुर्व्यसनलाई नेपाल सरकारले गम्भीर समस्याको रूपमा लिएको छ। विश्वव्यापी रूपमा फैलिएको लागु औषध सम्बन्धी समस्याबाट नेपाल पनि प्रभावित रहेको छ। लागु औषधको खेती, उत्पादन, सञ्चय, ओसार पसार, बिक्री वितरण तथा सेवन गर्नु कानुनी रूपमा अपराध हो। लागु औषधसँग सम्बन्धित आपराधिक क्रियाकलापहरूले मुलुककै आर्थिक, सामाजिक तथा सांस्कृतिक पक्षलाई कमजोर बनाउँछ, ऊर्जाशील जनशक्तिको क्षय गराउँछ। त्यसैले लागु औषध सम्बन्धी अपराधलाई कानुनको प्रभावकारी कार्यान्वयन मार्फत निर्ममतापूर्वक नियन्त्रण गर्न जरुरी छ। आम जनसमुदायसँग हार्दिक आह्वान गर्दछु। लागु औषधको दुरुपयोगलाई रोक्न नेपाल सरकार गृह मन्त्रालयले सम्बन्धित निकाय सङ्घ संस्थाहरूसँगको समन्वयमा विभिन्न प्रयास गरिरहेको छ। यसरी भइरहेका प्रयासका बावजुद किशोर किशोरी तथा युवा युवती लागु औषधको दुर्व्यसनमा फस्दै जानुलाई सबल, सक्षम र स्वस्थ जनशक्तिबाट समुन्नत नेपाल निर्माण गर्ने मार्गमा चुनौतीको रूपमा देखिएको छ। त्यसैले किशोर किशोरीहरू तथा युवा युवतीहरूलाई लागु औषधको कुलतमा लाग्न नदिन, दुर्व्यसनको दुष्चक्रमा पर्न नदिन घर घरबाट नागरिक तहबाटै विशेष सचेतना अभियान सञ्चालन गर्न जरुरी छ।
त्यस्तै गृह सचिव प्रेमकुमार राईले नेपालमा लागु औषधको अवस्था, सरोकारवाला निकायको नियमन र अनुगमन गर्ने कार्य प्रभावकारी बनाउन सबै एक भएर लाग्नुपर्ने बताउनुभयो। कार्यक्रममा लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको साताव्यापी अभियानलाई सहयोग गर्ने व्यक्ति तथा सङ्घ संस्थालाई सम्मान गरिएको थियो।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।